आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँहरूसँग स्मृति। आजको समाचारको प्रस्तुतकर्ता रहेको छ
Decor your dreams, Satyam Plaza, near Bhaktinagar check post, Sevak Road, Siliguri. Phone 9564130130.
Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Sumit Impex, Pani Tanki Mo, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
अब सुन्नुहोस् समाचार विस्तारमा। 2006 मा सहिद बनेका भारतीय सैनिकको 11 गोर्खा रेजिमेन्टका सहिद रोशन राईको इस्टमेन रोड स्थित सालिकमा पुण्यतिथि पालन गरिएको हो। मुख्य अतिथिका रूपमा स्टेसन हेडक्वार्टर कालेबुङका कर्नल एसबी सिंह एडिएम कमान्डेन्ट उपस्थित रहेका थिए। उसरी नै colonel RK Tiwari, colonel retired Kunja Tshering Sherpa लगायत अन्य अतिथिहरू उपस्थित रहेका थिए। मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलनपछि आसाम रेजिमेन्टको तर्फबाट विकुल वादन अनि गार्ड अफ अनरद्वारा सलामी दिए। शहीद रोशन राईको शालिगमा माल्या खदा अर्पण गरी सबै अतिथिहरूले श्रद्धाञ्जली अर्पण गरे।
उनके माता पिता को प्रणाम करता हूं, जिन्होंने अपने पुत्र को इस देश सेवा के लिए समर्पित किया। मैं यहाँ के 11 GR, जो कि दार्जिलिंग बेस्ड यूनिट है और पूरे कलिम्पोंग और आसपास के पहाड़ी इलाकों के जो ट्रुप्स आते हैं, इन्होंने अपने बच्चों को ऐसा मार्गदर्शन किया और ऐसी ट्रेनिंग दी जिससे कि वो देश के काम आए। आज ज़रूरत है कि लोगों को ज़्यादा से ज़्यादा फौज में भर्ती होकर के और देश सेवा करें। साथ ही साथ आज जो फौज है वो टेक्नोलॉजिकली बहुत एडवांस हो गई है। हमें यहाँ के लोगों पे, उनके माता पिता पे, यहाँ पे जो सिस्टम है उन सबका धन्यवाद करते हैं जिनकी वजह से आज हमारा देश सुरक्षित है।
खरसाङ 24 नम्बर समष्टिबाट गोर्खा जनमुक्ति मोर्चाका 24 जनाले वरुण मोक्तानको नेतृत्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। यस अवधि अनित थापालाई साथ दिनको कारण बताउँदै वरुण मोक्तानले भने, संगठन भन्ने कुरा कुनै व्यक्तिको हुँदैन, संगठन भन्ने कुरालाई सबैजनाले मिलेर बनाउने कुरा हो। गोर्खा जनमुक्ति मोर्चामा तालमेल नमिल्दा नै हामीले जनमुक्ति मोर्चा त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका हौँ। 2007 देखि विमल गुरुङको साथमा लागेर आन्दोलनमा पूर्णतः सहभागी बनेका साथै 3 वर्षसम्म विस्थापित बनेका थिए। 2020 को दिसम्बरमा उनी घर फर्किएका थिए। खरसाङ स्थित अनित थापाको वासस्थानमा उनीहरूले उनकै हातबाट झण्डा थामी पार्टीमा सामेल भएका छन्।
र विशेष गरी म यस अनित दाजुको साथ मैले किन दिनु पर्यो भन्दाखेरि उहाँको जो विचार छ, कन्सेप्ट जो छ है, एउटा सङ्गठन भन्ने कुरो कसैको एउटा निजी हुँदैन, एकजना व्यक्तिको हुँदैन। र उहाँले चाहिँ त्यो कुरोमा फोकस गर्नुभएको छ कि सङ्गठन भनेको चाहिँ एउटा सबैजना मिलेर सुसङ्गठित बनाऊँ। सर्वप्रथम त्यो कुरो मलाई उहाँको कुरो मन पर्यो। अनि अर्को कुरो चाहिँ उहाँले कहिले पनि मेरो भनेर मैले भनेर कहिले पनि त्यो कुरो सम्बोधन गर्नुहुन्न है। र यो उहाँले चाहिँ एउटा हामी भनेर सबैलाई नै एउटा समग्रमा नै उहाँले सम्बोधन गर्नुहुन्छ है। र त्यो कुरा नै मलाई मन परेर चाहिँ आज म उहाँको हात थाम्दैछु। योभन्दा अगाडि म गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङसँग थिएँ। अनि आज हामी लगभग लगभग 24 जना यहाँ आज समर्थन गर्दैछौँ है। त्यसमा पनि हाम्रो त्यही तालमेलको मतभेद नमिल्दाखेरि आज म यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा म आज सामेल भएको छु। यही कारणले गर्दाखेरि हो। विशेष गरी कुरा चाहिँ के छ भन्दाखेरि सङ्गठन चलाउनलाई सबैको सहमति चाहिन्छ। तर त्यो सङ्गठनमा गोर्खा जनमुक्ति मोर्चामा त्यस कुरोको तालमेल नहुँदाखेरि चाहिँ आज म यस अनित दाजुसँग म।
मुख्यमन्त्री पीएस तामाङले एनएफआर उत्तर पूर्व सीमाना रेलवे श्री अंशुल गुप्ता र अन्य अधिकारीहरूसँग आधिकारिक निवास मिन्टोङगाङमा भेट गरेको छ। तिनले सेवकदेखि रङपोङसम्मको रेलमार्ग निर्माणको विकास र रङपोदेखि गान्तोकसम्मको नयाँ रेलमार्गको सर्वेक्षणको विषयमा छलफल गरेको बताएको छ। रेलवे स्टेसन, गेस्ट हाउस र कर्मचारी क्वार्टरको डिजाइन स्थानीय वास्तुकलामा आधारित हुने बताएको छ र रेलको नाम गान्तोक राजधानी एक्सप्रेस वा राज्यसँग सम्बन्धित कुनै उपयुक्त नाम राख्ने सिफारिस गरेको बताएको छ। साथै यातायात विभाग, एसएनटी कार्यालय, गोदाम, माल ढुवानी, टोल बुथ, विदेशी दर्ता कार्यालय, एफआरओ र चेकपोइन्ट कार्यालयको लागि छुट्टै प्रवेश र निकास बिन्दुहरूका लागि ठाउँ उपलब्ध गराउने र फराकिलो दुईको लागि पनि प्रस्ताव गरेको बताएको छ। रेलवे स्टेसनलाई राष्ट्रिय राजमार्गसँग जोड्ने लेन सडक साथै सिक्किमका नागरिकहरूलाई विशेष बुकिङ सुविधा उपलब्ध गराउने प्रस्ताव राखेको र पर्यटक र विद्यार्थीहरूको यात्रालाई सहज बनाउन राज्यलाई देशका अन्य भागहरूसँग जोड्न छुट्टै कोचहरू राख्ने कुरामा जोड दिएको जानकारी दिएको छ। पश्चिम जिल्लाका गेजिङ बजारमा बाल अधिकार सप्ताह तथा कानुनी प्राधिकरण एवं पोक्सो ऐनमाथि एक सचेतना कार्यक्रम सम्पन्न भएको थियो। सामाजिक न्याय तथा कल्याण विभाग अधीनस्थ बाल सुरक्षा युनिट गेजिङ शाखाका तत्वाधानमा आयोजित कार्यक्रममा अतिरिक्त जिल्लापाल पश्चिम जिल्ला अगुवानी रमेश मुख्य अतिथि रहेको थियो भने साथमा शिक्षा विभागका उपनिर्देशक पीएल सुब्बा, सामाजिक कल्याण विभागका अधिकारी, प्रहरी विभागका अधिकारी अन्यको उपस्थिति रहेको थियो। आजादीको अमृत महोत्सवलाई केन्द्रित गरी यसै कार्यक्रम विशेष पोक्सो ऐनमाथि सचेतना गराउने उद्देश्यमा गरिएको थियो। पोक्सो ऐन के हो भन्ने विषयमा वकिल पूजन खड्का अनि पूजा लामिछानेले जानकारी गराएका थिए। बाल सुरक्षा ऐनमाथि सम्पूर्ण रूपमा डीसीपी भावना सुब्बाले आफ्नो सम्बन्ध क्रममा बताएका थिइन्। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि अतिरिक्त जिल्लापाल अगुवानी रमेशले समाज सचेत र मानवमा मानवता जाग्यो भने नकारात्मक विषयहरू हराएर जाने बताए। राज्यका सरकारी स्कुलहरूमा कार्यरत शिक्षिकाहरूका लागि ठूलो सम्मान प्रदान गर्दै मुख्यमन्त्री पीएस कोहलीले एक वर्षको सुत्केरी बिदा मेटर्निटी लिभ दिने घोषणा गरेका छन्। राज्यका उच्चतर माध्यमिक विद्यालयका प्राचार्यहरूलाई सरकारी वाहन प्रदान गर्ने कार्य पनि आगामी वित्त वर्षदेखि सुरु गर्ने मुख्यमन्त्रीले आज घोषणा गरे। सरकारले पहिलो चरणमा चारै जिल्लाका एक एकवटा उच्चतर माध्यमिक विद्यालयका प्राचार्यलाई सरकारी वाहन प्रदान गर्नेछ। सरकारले कक्षा 8 माथिका विद्यार्थीलाई स्मार्ट टेलिभिजन प्रदान गरेको र अनलाइन शिक्षालाई पनि बढावा दिएको बताए। सिक्किमको लागि छुट्टै बीएसएनएल केन्द्र बनाउन सफल भएको जानकारी दिएका थिए। यसका साथै सेटेलाइटको माध्यमबाट पनि प्रत्येक गाउँमा इन्टरनेट सेवा उपलब्ध गराउन आफूले बीएसएनएलका महाप्रबन्धकलाई निर्देश दिइसकेको मुख्यमन्त्रीले बताए। अवकाश ग्रहण गर्ने 3 महिना अघिदेखि शिक्षकहरूले विभिन्न एनओसी लिने छुट्टी विभागबाट पाउनुपर्ने बताउँदै यसका लागि अधिसूचना जारी गर्ने विभागले निर्देश दिएका छन्।
अनि अर्को कुरा चाहिँ रिटायरमेन्टको कुरा मैले भनिहालेँ। रिटायरमेन्टमा अब नोटिफिकेसन बाई नोटिफिकेसन 3 महिना अगाडि छुट्टी पाउँछ र रिटायरमेन्टको टाइममा चेक पाउँछ। अनि अर्को कुरा मैले अस्ति भनेको छु, जुनियर हाई स्कुलको हेडमास्टर हेडमिस्ट्रेसलाई चाहिँ अब गेजेटेड अफसर बनाउनुपर्छ, गेजेटेड ऱ्याङ्क दिनुपर्छ भनेर भनेको छु। त्यो पनि हामी नोटिफिकेसन निकाल्छौँ। यो आज तपाईँहरूको लागि घोषणा हो। अनि अर्को कुरा चाहिँ एउटा विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि म सबैलाई भन्दिनँ, हामी सुरुवात गर्ने हो, यो ठुलो घोषणा हो है। यो स्पेसली फर the principles है, प्रिन्सिपलको लागि म घोषणा गर्न चाहन्छु। अहिले सुरुवातकालमा म चारजना प्रिन्सिपल्सलाई, चारजना प्रिन्सिपल नर्थ सिक्किमबाट, अनि इस्ट सिक्किमबाट, अनि साउथ सिक्किमबाट, अनि वेस्ट सिक्किमबाट चारजना प्रिन्सिपललाई है। अनि एकदमै रिमोट जग्गा, अस्ति प्रिन्सिपलको पोस्टिङ हुँदा त्यो जग्गामा जाँदाखेरि सायद उहाँहरू मन दुखाएको थियो होला है। अस्ति पहिले यस्तोमा पठायो मलाई त, यस्तो रिमोटमा पठायो, म प्रिन्सिपल बल्ल बल्ल भएँ, रिमोटमा पठायो, उहाँहरूको मन दुखेको थियो होला। अनि त्यस्ता स्कुलका प्रिन्सिपललाई आउने वित्तीय वर्ष, आउने फाइनेन्सियल इयरदेखि म चारजना प्रिन्सिपललाई सुरु गर्न चाहन्छु। हामी उहाँहरूलाई वाहन दिन चाहन्छु या गाडी दिन चाहन्छु। चारजना प्रिन्सिपललाई गाडी दिन्छ है। अब गाडी चाहिँ ठुलो तपाईँले नसम्झिनुहोस्, किनभने सिक्किमको मुख्यमन्त्रीले स्कोर्पियो चढ्दैछ भने हामी बलेरो दिन्छौँ उहाँलाई सुविधाको लागि, चारवटा प्रिन्सिपललाई। अनि चारवटा स्कुल चाहिँ कुन कुन हो भनेर म घोषणा पनि गर्छु आज। आज हुनुहुन्छ होला सायद है, चारवटा स्कुलको प्रिन्सिपल, उहाँ त गेजेटेड हो, उहाँ त डिप्टी ऱ्याङ्क हो, किनभने उहाँको प्रमोसन जोइनमा जान्छ है। चारवटा नर्थबाट हिगेथाङ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलको प्रिन्सिपललाई हामी गाडी दिन चाहन्छु। अनि इस्ट सिक्किममा थुप्रो छ स्कुलहरू। इस्ट सिक्किम त हुन त त्यति रिमोट त होइन।
समाचारको पालोमा भएको छ छोटो विश्रामको।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ नजिक अम्बटे चियाबारीको नालन्दा निकेतन शैक्षिक संस्थानको पहलमा संस्थाकै हलमा आइतबार रक्तदान शिविर सम्पन्न भयो। सन् 1965मा 5 गरी ग्राम सुधार समितिको स्थापना गर्ने वरिष्ठ समाजसेवी दिवंगत दलबहादुर खप्रङ्गी प्रति समर्पित गरिएको उक्त शिविरमा दीपक थापा, गणेश छेत्रीको विशेष सहयोग रहेको थियो। पाँचघरे ग्राम सुधार कल्याण समितिद्वारा लगाएको 3 दिने चण्डी पुराण समापन भएको दिन राखिएको उक्त शिविरमा रक्तदान शिविरको पनि आयोजना गरिएको थियो। त्यस शिविरमा खरसाङ महकुमा अस्पतालबाट डाक्टर पीके पोद्दार, सिस्टर तारा छेत्री, ललिता राई, तकनिकी सहयोगी अभिषेक प्रधान, सङ्गम छेत्री साथै अम्बटे डिस्पेन्सरीका सिस्टर अनिता गुरुङ उपस्थित रहेका थिए। स्वतन्त्रता सेनानी तथा आदिवासी नेता वीर बिरसा मुण्डाको 146 जन्म जयन्ती समारोह लङबे चियाबारी स्थित 34 खेल मैदानमा सम्पन्न भयो। अमित बडाइक अनि अनुप रामुदामुले सञ्चालन गरेको समारोहमा अनुप प्रधान, जैतुन निशा, कल्पना प्रधान, मणिराज डुमजन, सन्तोष तामाङ, ललित प्रधान लगायत अन्यहरू उपस्थित रहेका थिए। आदिवासी फुटसिल कमिटीको आयोजनामा सम्पन्न कार्यक्रमको आरम्भमा संगठनका सक्रिय कार्यकर्ता स्वर्गीय फुलचन्द कुजुरको स्मरणमा 1 मिनटको मौन धारण गरियो। त्यसपछि मुख्य अतिथि भूतपूर्व कर्णेल केशव राईद्वारा बिरसा मुण्डाको तस्बिरमा धूप दीप प्रज्वलन, माल्य अर्पण अनि पुष्प अर्पण गरियो। आयोजक समितिका प्रमुख डेभिड टेटेले स्वागत सम्बोधन अनि बिरसा मुण्डाको जीवनी राख्यो। आदिवासी कलाकारहरूद्वारा जातीय नृत्य प्रस्तुत गरे। पश्चिम सिक्किम मंगलबारे निवासी अवकाशप्राप्त प्रधानाध्यापक बीबी गुरुङले मंगलबारे प्राथमिक स्वास्थ्य केन्द्रका जम्मा 18 जना आशा सेविकाहरूलाई सम्मान गरेका छन्। सन् 2018 मा शिक्षा विभागदेखि अवकाश ग्रहण गर्नुभएका गुरुङ हालसम्म स्फुरन साहित्य प्रकाशन मंगलबारीका अध्यक्षको पदमा रहेर साहित्य र भाषा संस्कृति विषयमाथि आफ्नो सेवासँगै संरक्षण पनि गर्दै आइरहेका छन्। कोभिडको महामारीमा आशा सेविकाहरूले स्वास्थ्य जस्तो गम्भीर विषयमाथि आफ्नो निस्वार्थ सेवा र कर्मद्वारा मंगलबारी प्राथमिक स्वास्थ्य केन्द्रका विभिन्न ठाउँहरूलाई कोभिड मुक्त बनाउने लक्ष्य लिएर समयनिष्ठ, लगनशीलता अनि इमान्दारीपूर्वक आफ्नो दायित्व वहन गरे बापत उनीहरूले पुर्याएको योगदानको सराहना गर्दै सम्मान जनाएको कुरा गुरुङले बताए। उनले चारवटा पेसेन्ट केयर खोल्न अस्पताल परिवारलाई सल्लाह पनि दिए, साथै खाता खोल्नेलाई रुपियाँ 10,000 दिने वचन पनि दिए। सम्पूर्ण सम्मानित आशा सेविकाहरूको पक्षमा बोल्दै सुषमा तामाङ सम्मान अभिनन्दन जनाएकोमा सम्पूर्ण आशा सेविकाहरू यहाँप्रति आभारी रहेको बताए। स्थानीय ग्राहकहरूको सुविधालाई ध्यानमा राख्दै रिम्बिक लोधोमा समष्टि अधीनस्थ बाँसबोटे बजारमा सञ्चालित कोअपरेटिभ सोसाइटीलाई बढोत्तरी गर्दै ग्राहक सुविधा केन्द्र CSP को रूपमा सुरु गरिएको छ। लोधोमा 1 तथा 2 ग्रामको जनसाधारणको ब्याङ्किङ सुविधालाई ध्यानमा राखेर नयाँ बिल्डिङमा CSP service पोइन्टको विधिवत पूजापाठपछि सुरुवात गरेको हो। कार्यक्रममा कोअपरेटिभ चेयरम्यान RP Niraula, विभागीय अधिकारीहरूसँगै जिल्ला प्रबन्धक पुरन राई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सभापति नोर्देन शेर्पा लगायत सोसाइटीका पदाधिकारीसँगै सर्वसाधारण मानिसहरूको विशेष उपस्थिति रहेको थियो।
रिम्बिक दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क रिम्बिक शाखा अन्तर्गत बाँसबोटे कृषि उन्नयन समिति अन्तर्गत यहाँ एउटा CSP customer service centre BDP पनि भनिन्छ हामी, बिजनेस डेभलपमेन्ट प्लान अन्तर्गत यहाँनिर एउटा उद्घाटन समारोह सम्पन्न गरियो। समारोहमा दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कका माननीय अध्यक्ष श्रीमान RP निरौलाजी हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रा माननीय चिफ एक्जिक्युटिभ अफिसर श्रीमान स्वरूप बागचीजी, म स्वयं PB Rai, अनि यहाँ हुनुहुन्छ हाम्रा रिम्बिक ब्रान्चका फिल्ड म्यानेजर राजु शर्मा, अनि यसरी नै यसै समितिका चेयरम्यान श्रीमान खज्जु शेर्पा, अनि यहाँनिर हामीसँग यो समारोहमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधोमा समष्टिका माननीय अध्यक्ष नोर्देन शेर्पाजी हुनुहुन्छ, अनि फिल्ड म्यानेजर हाम्रा यस सोसाइटीका अरुण सुब्बा हुनुहुन्छ, अनि सम्पूर्ण यहाँ जति पनि यस समारोहमा उपस्थित हुनुहुन्छ। र हामी आज यहाँनिर यो दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क अन्तर्गत यो जुन चाहिँ रिम्बिक शाखा अन्तर्गत जुन चाहिँ एउटा बाँसबोटे GPSKUS भनिन्छ छोटकरीमा, ग्रामीण सहकारी कृषि उन्नयन समिति अन्तर्गत यहाँनिर आज यो उद्घाटन गर्यो। र आज उद्घाटन गरे बापत सम्पूर्ण यस क्षेत्रको यस समिति अन्तर्गत जे जति पनि जो जो सदस्य हुनुहुन्छ उहाँहरूको सम्पूर्ण ब्याङ्किङ सुविधा सहुलियत आजदेखि उता यस शाखाबाट हुन्छ। जो जो चाहिँ अन्य ब्याङ्कको शाखाहरूमा हुन्थ्यो, जस्तै डिपोजिट मोबिलाइजेसन भन्यो, NEFT, RTGS सम्पूर्ण कुरो यहाँ FD, RD सम्पूर्ण कुरो हुन्छ। यो शाखामै अब यहाँका स्थानीय मानिसहरूले देश विदेशबाट पैसा पनि पठाउन सक्नुहुन्छ, यहाँबाट बाहिर पनि पठाउन सक्नुहुन्छ। यही समितिमा बुढौली भत्ता, विधवा भत्ता अनि ग्यासको सब्सिडी सम्पूर्ण यही शाखा अन्तर्गत यही शाखाबाट अब सञ्चालन हुनेछ।
हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जान ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन च्यानल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital, हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।